प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा सहभागी भई स्वदेश फिर्ता। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट निकै फलदायी भएको प्रधानमन्त्री ओलीको भनाई। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरहवा लगियो। लामिछानेलाई सोमबार अदालतमा पेश गरी कारागार पठाइने। चैते दशैं अन्तर्गत आज अष्टमी घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइँदै। र अमेरिकी कर विरुद्ध चीनले थप कर लगाएपछि अमेरिकी शेयर बजार नराम्ररी प्रभावित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्कनु भएको छ। स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिविशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमण अत्यन्त सफल एवं सार्थक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट निकै फलदायी भएको र आफू खुसी भएको प्रतिक्रिया दिनुभयो।
भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर, अत्यन्तै मित्रता हार्दिकताका साथ। र हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ। यसबाट यो भेटघाटबाट म फलदायी भेटघाट भयो र खुसी छु। उहाँको कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु।
प्रधानमन्त्री ओलीले थाई समकक्षी पेथोङ थान सिनावातसँगको भेटमा दुई देशबीच व्यापार तथा लगानी, कृषि, पर्यटन तथा संस्कृति, शिक्षा तथा मानव संसाधन विकास लगायत आपसी हितका क्षेत्रीय एवं बहुपक्षीय मामिलामा सहयोग र सहकार्य गर्ने विषयमा फलदायी कुराकानी भएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा वैदेशिक लगानीका लागि उपयुक्त कानूनी, सामाजिक र आर्थिक वातावरण रहेको र वैदेशिक लगानीलाई सरल, सहज, सुरक्षित एवं प्रतिफलमुखी बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकले उठाएका विषयलाई सरकारले सकारात्मक रूपमा ग्रहण गरी सम्बोधन गर्ने बताउनुभयो। प्रधानमन्त्री ओली थाइल्याण्डका प्रधानमन्त्री सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा यही चैत 19 गते थाइल्याण्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। आजै काठमाडौँको गोकर्णमा आयोजित आर्थिक संगोष्ठीमा प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा नेपाली र थाइल्याण्डका व्यावसायिक समुदाय बीचको अनुभव आदान प्रदान र विभिन्न सम्झौता हुनु अत्यन्त फलदायी कार्य भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले 40% हाराहारीमा युवा जनसंख्या रहेको स्थितिमा भएका स्रोत साधनको प्रयोग गरे दक्ष जनशक्ति तयार गर्दै विकासको गति तीव्र बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले डिजिटल क्षेत्रमा दक्ष र रोजगारमूलक जनशक्तिको संख्या वृद्धि गरेर सूचना प्रविधिको प्रयोगबाट आर्थिक लाभ लिन सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दृढतापूर्वक संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिन सबैलाई आह्वान गर्नुभयो। उहाँले निरङ्कुशताको विपक्षमा उभिन सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सूचना प्रविधिको उपयोगबाट उत्पादन र उत्पादकत्व बढाउन संसदबाट हालै पारित भएको विधेयकबाट आधार तय भएको उल्लेख गर्नुभयो। सहकारीको ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरहवा लगिएको छ। हिजो उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि प्रहरीले लामिछानेलाई पक्राउ गरेको थियो। उहाँलाई यसअघि बुटवल स्थित सुप्रिम सहकारी ठगी र संगठित अपराध मुद्दाको अभियोगमा जिल्ला अदालत रूपन्देहीले 1 करोड़ रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। पक्राउ परेका लामिछानेलाई भैरहवाको जिल्ला प्रहरीको हिरासतमा राखिएको छ। कारागार चलान गर्नु अघि अदालतमा उपस्थित गराउनु पर्ने भएकाले सार्वजनिक विदा पश्चात लामिछानेलाई अदालतमा पेश गरेर कारागार पठाइने रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिनुभयो।
पार्टी सभापति लामिछाने पक्राउ भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सचिवालयले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्याललाई दिएको छ। आज बसेको सचिवालय बैठकले अदालत र अदालतको निर्णयको सदैव सम्मान गर्दै अदालत संविधान र कानूनमा आधारित रही अर्को तह र ढोकामा न्यायको लागि अघि बढ्ने निर्णय गरेको छ। बैठक पार्टी सभापति लामिछाने पक्राउ भए लगत्तै बसेको थियो। प्रत्येक वर्ष चैत शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइरहेका छन्। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा श्रीरामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिएको हो। बडा दशैं जस्तै चैते दशैंको पूजा उपासनाका मुख्य उद्देश्य पनि यो लोकमा सुख शान्ति र परलोकमा सद्गतिका लागि आशीर्वाद लिनु हो। उपत्यकाका गुहेश्वरी, जयबागेश्वरी, मैतीदेवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिकास्थान, वज्रयोगिनी, इन्द्रायणी, विजयेश्वरी, सुन्दरीमाई, चामुण्डा देवी लगायत पीठमा चैते दशैंका अवसरमा विशेष पूजा हुन्छ। यसैगरी उपत्यका बाहिर पलाञ्चोक भगवती, चण्डेश्वरी, नाला भगवती, पाल्चोक भगवती, शैलेश्वरी, बागेश्वरी, गहवामाई, मनोकामना, कालिका देवी लगायत शक्तिपीठमा पनि चैत्र नवरात्रका अवसरमा विशेष पूजा गरिन्छ। जाजरकोटको कुसे गाउँपालिका 9 पैंकमा केन्द्रबिन्दु बनाएर गैराती गएको 5.2 र 5.5 म्याग्निच्युडका दुईवटा भूकम्पमा परी 8 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अहिलेसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट प्राप्त विवरण अनुसार भूकम्पमा परी रुकुम पश्चिममा 2 र जाजरकोटमा 6 जना गरी 8 जना घाइते भएको जानकारी दिएको छ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जाजरकोट, रुकुम पश्चिम र कालीकोट जिल्लाका केही निजी आवास तथा सरकारी भवनहरूमा सामान्य चिरा परेको एवं भवनहरू चर्किएको बताउनुभयो। प्राधिकरणले भूकम्प गएको बेला वरपरको स्थिति समेत विचार गर्दै सावधानीपूर्वक सुरक्षित स्थानमा जान एवं भूकम्पीय सुरक्षाको दृष्टिकोणबाट पालना गर्नुपर्ने नियमहरूको अनुशासनपूर्वक पालना गर्न सबैमा सूचना जारी गरी अनुरोध गरेको छ। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको निर्वाचनका लागि मतदान सम्पन्न भएको छ। प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरौलाले आज बिहान 8 बजेदेखि सुरु भएर अपराह्न 4 बजे मतदान सम्पन्न भएको जानकारी दिनुभयो। 9,957 मतदाता रहेको निर्वाचनमा 25 जनाका लागि 57को उम्मेदवारी परेको छ। नयाँ नेतृत्वका लागि अध्यक्षमा वृहत लोकतान्त्रिक प्रगतिशाली पेशागत राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र र कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ प्रतिस्पर्धामा हुनुहुन्छ। महासचिवमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्रको समूहबाट वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला र वरिष्ठ अधिवक्ता श्रेष्ठको समूहबाट अधिवक्ता यज्ञमणि नेउपानेको उम्मेदवारी रहेको छ। विगत 14 वर्ष अघि उदयपुरको त्रियुगा नदीमा निर्माण सुरु गरिएको मोटरेबल पक्की पुल अझै नबनेपछि स्थानीयहरू जोखिम मोलेर आवत जावत गर्न बाध्य छन्। 14 वर्षसम्म पुल नबनेपछि स्थानीयहरू चन्दा संकलन गरी पुल निर्माणमा जुटेका छन्। उदयपुरबाट संवाददाता अञ्जनी कुमार अधिकारीको रिपोर्ट।
विगत 14 वर्ष अघि 2067 सालमा 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण सुरु गरिएको उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिबाई र बेला जोड्ने त्रिगा नदीको पक्की पुल अहिलेसम्म सम्पन्न हुन सकेको छैन। यो पुल निर्माण गर्न स्थानीय सबै नेता राज्यको कार्यकारी प्रधानमन्त्रीसम्म पुगे, यस क्षेत्रका सांसद पटक पटक मन्त्री बने, तर पुल निर्माणको कार्य सम्पन्न भने हुन सकेको छैन। पुल निर्माण सुरु गरिएको 12 वर्षपछि सम्पन्न हुन लाग्दा 2078 साल असार 19 गते त्रिगा नदीमा आएको बाढीले पुलको एउटा भाग बगाएको थियो। 307 मिटर लम्बाइ रहेको 12वटा पिलर पुलको दक्षिण पश्चिम सिवाईपट्टि रहेको पहिलो र दोस्रो पिलर नदीमा भाँसिएपछि पुल दुई टुक्रा भएको हो। सुरुमा 9 करोड 76 लाख रुपियाँ लागत इस्टिमेट रहेको पुल काम सम्पन्न नभएपछि मूल्य समायोजन गर्दै जाँदा पुलको लागत मूल्य 11 करोड 27 लाख पुगेको थियो। राज्यले यति ठूलो लगानी गरेर पनि अहिले पुल भाँचिएको अवस्थामा अलपत्र रहेको छ। निर्माण सुरु गरिएको 14 वर्ष र पुल भाँचिएको मात्रै पनि 5 वर्ष हुँदा पनि कहिले बन्ने कसरी बन्ने भन्ने टुङ्गो नहुँदा स्थानीयहरू जनस्तरबाटै वैकल्पिक उपाय मार्फत पुल सञ्चालन गर्ने तयारीमा जुटेका हुन्। गएको भदौ 6 गते प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भाँचिएको पुलको निर्माणका लागि नयाँ नक्साको डिजाइन स्वीकृत भइसकेको र पुल नयाँ डिजाइनमा बन्ने बताउनु भएको थियो। तर अहिलेसम्म पुल बन्ने नबन्ने केही टुङ्गो नभएपछि स्थानीयहरूले नै चन्दा संकलन गरेर वैकल्पिक उपायमा पुल सञ्चालनमा ल्याउने तयारी गरेका हुन्। वडाध्यक्ष तुलसी ढकालले बताउनुभयो।
यो आजको भेला चाहिँ खास गरेर हामी यो त्रिजुगाको पुल राज्यको तर्फबाट नबनाउने निश्चित भइसकेपछि हामी स्थानीय स्तरबाट चन्दा सङ्कलन गरेर पनि बाँध बाँधेर जनतालाई चाहिँ वारिपारी गर्ने व्यवस्थापनका लागि नै।
पटक पटक पुल निर्माण छिटै सम्पन्न गर्ने भन्दै आफूहरूलाई झुक्क्याएको हुँदा अब आफ्नै बलबुताले चन्दा संकलन गरेर भए पनि वैकल्पिक उपायमा पुल सञ्चालन गरी जनतालाई आवजावतमा सहज गराउनु पर्ने स्थानीयहरूले माग गरेका छन्।
अब हामी चाहिँ के भन्छौँ भने राज्यको भर नपरौँ, जनताहरू जुटौँ, चन्दा मागौँ, चन्दा मागेर चाहिँ चन्दाबाट नै निर्माण गर्नुपर्छ। तुरुन्तै इस्टिमेट गरेर यही महिनैबाट चैत्र अन्त्यमा भयो, वैशाख र जेठमा हाम्रो तयारी हुन्छ।
12-14 वर्षदेखिको यो पुल निर्माण भएको अहिले चाहिँ ठेकदार कता, सङ्घ कता, प्रदेश कता, हामीले यो बेपत्ता भएको कारणले गर्दाखेरि जनताबाट चन्दा उठाएर भए पनि पुललाई चाहिँ कम्तीमा पनि मोटरसाइकल साइकल समेत पनि वारिपारी होस् भन्ने हाम्रो चाहिँ माग हो।
शनिबार भएको भेलाले स्थानीय देवनारायण चौधरीको संयोजकत्वमा बाँध निर्माण समिति गठन गरेको छ। उक्त समितिले बाँध निर्माण गरेर तत्काल साना सवारी आवाजावत हुने उपाय तय गर्ने तयारी गरेको बताइएको छ। 2067 सालमा पुल निर्माणको जिम्मा महालक्ष्मी लोकप्रिय देवी कलंकीले लिएको थियो। राज्य लाग्दा समेत बन्न नसकेको पुल स्थानीयले संकलन गरेको चन्दाबाट वैकल्पिक रूपमा सञ्चालन होला कि नहोला राज्यले समयमै ध्यान दिन जरुरी छ। अञ्जनी कुमार अधिकारी, रेडियो नेपाल, उदयपुर।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2062-63 को जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्न नदिने स्पष्ट पार्नु भएको छ। बाँकेका अग्रज नेता स्वर्गीय अशोक कोइरालाको 13औं दिनको पुण्यतिथिको अवसरमा आज बाँकेमा आयोजित श्रद्धाञ्जली सभामा अध्यक्ष नेपालले जनआन्दोलनको उपलब्धि उल्ट्याउन केही प्रतिक्रियावादी तत्त्वहरू लागि परेकाले त्यस विरुद्ध सबै लाग्नु पर्नेमा जोड़ दिनुभयो। मदन भण्डारी राजमार्ग अन्तर्गत निर्माणाधीन गुल्मीको तमघास रिडी सड़क एक महिनासम्म बन्द हुने भएको छ। उक्त सड़कको रुरु क्षेत्र गाउँपालिका अन्तर्गत ठुलढुङ्गा भिर क्षेत्रमा पहरो फोर्ने, सड़क चौडा गर्ने लगायतका कामका लागि आजदेखि आगामी वैशाख 22 गतेसम्म सड़क बन्द गरिने मदन भण्डारी राजमार्ग आयोजना कार्यालयले जनाएको छ। तमघास रिडी सड़क बन्द भए पनि सवारी साधनलाई वैकल्पिक मार्गको प्रयोग गर्न आग्रह गरिएको कार्यालयका प्रमुख एवं इन्जिनियर रमेश चौधरीले जानकारी दिनुभयो। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको 6 लेन विस्तारको काम समयमै नसकिने भएको छ। सड़क विभाग अन्तर्गत सूर्यविनायक धुलीखेल सड़क आयोजनाले बाँकी करिब 8 महिनाको अवधिमा विस्तारको काम नसकिने जनाएको हो। 2079 पुस 24बाट सुरु गरिएको 16 किलोमिटर लम्बाइको सो सड़क 36 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। सो सड़क खण्ड सूर्यविनायकबाट सागासम्म र सागाबाट धुलीखेलसम्म गरी दुई खण्डमा विभाजन गरी सोही अनुसार ठेक्का सम्झौता भई विस्तार भइरहेको छ। हाल दुई खण्डको विस्तारको काम 40% सम्पन्न भएको आयोजनाले जनाएको छ। पछिल्लो समय कास्कीको अस्ट्रेलियन क्याम्प पदयात्राका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। पोखराबाट एक दिनको पदयात्रामा पुग्न सकिने र मनोरम हिमदृश्य हेर्न सकिने भएकाले पनि आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको हो। पोखराबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट।
पछिल्लो समय कास्कीको अस्ट्रेलियन क्याम्प छोटो दूरीको पदयात्राका लागि उत्कृष्ट गन्तव्यको रूपमा विकास भइरहेको छ। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 6 लुम्लेमा पर्ने यो क्याम्प 2060 मिटरको उचाइमा रहेको छ। अस्ट्रेलियन क्याम्प पोखरा उपत्यकाको उत्तर पश्चिमी भागमा अवस्थित छ। पोखराबाट 26 किलोमिटरको दूरीमा अवस्थित यो क्याम्प पुग्न करिब 2 घण्टा लाग्छ। अन्नपूर्ण बेस क्याम्प र मर्दी हिमाल जाने बाटोमा रहेको यो क्याम्प पोखराबाट एक दिनको पदयात्रामा पुरा गर्न सकिन्छ। छोटो दूरीमा रहेको र यहाँबाट निकै मनोरम हिम श्रृङ्खलाको दृश्य देख्न पाइने भएकाले आन्तरिक होस् वा विदेशी पर्यटक कम्तीमा एक दिन भए पनि यहाँ बस्ने गरेका छन्। यहाँको वातावरण रोमाञ्चक त छँदैछ, त्यसमाथि आफ्नै अगाडि हरियो वनजंगल र टलक्क टल्केको हिमालले गर्दा पर्यटकको मन जितेको पर्यटक अनिसा नेपाली बताउनुहुन्छ।
अस्ट्रेलियन क्याम्प चाहिँ एकदम राम्रो लाग्यो। यहाँबाट चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू देखिन्छ, हिमालहरू देखिन्छ होइन। अनि यहाँ चाहिँ एकदम रमाइलो छ, हामीले नि एकदम रमाइलो गऱ्यौँ। तपाईँहरू पनि आएर एकदम रमाइलो गरिदिनु होला।
पोखरा नजिकै रहेको यस अस्ट्रेलियन क्याम्पको दाहिनेतर्फ 6000 मिटर भन्दा अग्ला अन्नपूर्ण हिमाल र हिउँचुली हिमाल देख्न सकिन्छ भने बायाँपट्टि माछापुच्छ्रे हिमाल देख्न सकिन्छ। क्याम्पबाट कुल 14वटा हिमाल देख्न सकिने यस ठाउँमा आन्तरिक पर्यटकहरूको चहलपहल निकै राम्रो भएको पर्यटन व्यवसायी ध्रुव देवकोटा बताउनुहुन्छ।
अस्ट्रेलियन क्याम्पमा चाहिँ पोखरा झरेको लगभग 60% टुरिस्ट चाहिँ आउँछ भन्ने हाम्रो अनुमान छ। त्यो काँडे हुँदै आउने र तपाईँको चाहिँ धम्पुस हुँदै जाने अथवा धम्पुस हुँदै आउने र काँडे हुँदै जाने हुन्छन्। त्यसमा चाहिँ यहाँ आएको टुरिस्टहरूमा चाहिँ 80% चाहिँ लगभग यहीँ वान नाइट बसेर जाने हुन्छन् भने अब अरू चाहिँ 20% जति चाहिँ आएर लन्च गरेर जाने हुन्छन्। टुरिस्टको फ्लो चाहिँ नेपालमा कति भयो भन्ने कुरामा चाहिँ निर्भर गर्छ। अस्ट्रेलियन क्याम्पमा चाहिँ अहिलेसम्म चाहिँ विगत 10 वर्षदेखिबाट चाहिँ आन्तरिक तथा बाह्य पर्यटकको फ्लो चाहिँ राम्रै छ। व्यवसायमा चाहिँ हामी सन्तुष्टै छौँ अहिलेसम्म।
तर पछिल्लो 2 वर्षदेखि यहाँ पर्यटकको चहलपहल निकै राम्रो भएको र सिजनको बेला निकै भिड हुने गरेको अर्का व्यवसायी सुशील भट्टचन बताउनुहुन्छ।
आन्तरिक तथा बाह्य पर्यटकहरूको राम्रै फ्लो छ। विशेष गरेर बेसी गरेर आन्तरिक हाम्रो स्थानीय नेपालको चाहिँ पर्यटकहरू बेसी आउने गरेका छन्। उनीहरूको प्रतिक्रिया पनि राम्रै छ। अब यहाँबाट हिमालहरूदेखि लिएर सबै चिज चाहिँ त्यो एउटा 14वटा हिमाल देखिने भएर सनराइज सनसेट सबै देखिनेको कारणले गर्दा बस्नेहरू चाहिँ सबै खुसी नै हुन्छ।
प्रकृतिलाई नजिकबाट निहाल्दै त्यहाँको स्वच्छता महसुस गर्न पाइने यस क्याम्पमा नेपाली पर्यटकसँगै उल्लेख्य संख्यामा विदेशी पर्यटकहरू पुग्ने गरेका छन्। तर छोटो दूरीमा रहेको र मार्ती तथा अन्नपूर्ण आधार शिविर जाने बाटोमा पर्ने भएकाले पर्यटकलाई घुम्न आउने मात्र नभई उनीहरूको बसाई लम्ब्याउने योजनातर्फ अगाडि बढ्नुपर्ने आवश्यकता छ। गौरव त्रिपाठी, रेडियो नेपाल।
काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयका कक्षा कोठामा 50,000 घण्टा क्षमता भएको स्मार्ट बोर्ड जडान शुरू गरेको छ। महानगरले रामशाह पथमा रहेको पद्मोदय माध्यमिक विद्यालयमा स्मार्ट बोर्ड जडान गरी उक्त कार्यको थालनी गरेको महानगरका शहरी आयोगका सदस्य इन्जिनियर शैलेन्द्र झाले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर वृद्धिको घोषणा गर्नु भएपछि जवाफमा चीनले लागू गरेको अतिरिक्त करका कारण अमेरिकी शेयर बजार नराम्ररी प्रभावित भएको छ। चीनले हिजो ट्रम्पको कदमहरूलाई धम्की र अन्तर्राष्ट्रिय व्यापार नियमहरूको उल्लंघनको रूपमा व्याख्या गर्दै अमेरिकी सामानहरूमा थप 34% आयात कर लगाउनुका साथै मुख्य खनिजहरूको निर्यातमा रोक लगाएको छ र अमेरिकी कम्पनीहरूलाई आफ्नो कालो सूचीमा राखेर ट्रम्पको कदम प्रति प्रतिक्रिया दिएको छ। यसले व्यापार युद्ध विस्तार हुने र विश्वव्यापी अर्थतन्त्रमा क्षति पुग्ने सम्भावना बढाएको विश्लेषकहरूको आकलन छ। अमेरिकाका तीनवटै प्रमुख शेयर सूचकाङ्क 5% भन्दा बढीले घटेका छन्। S&P 500 करिब 6%ले घट्दा यो हप्ता अमेरिकी शेयर बजारका लागि सन् 2020 कोरोना काल पछिकै सबैभन्दा खराब साता बनेको छ। युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीको गृहनगर किवी रिगमा रुसी ब्यालिस्टिक क्षेप्यास्त्र हमला हुँदा 9 बालबालिका सहित 18 जनाको मृत्यु भएको छ। घटनामा 61 जना घाइते भएका छन्। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल र चीन बीचको व्यापार घाटालाई कम गर्न चीनतर्फ हुने निर्यात बढाउन आवश्यक भएको काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिनुभएको छ। नेपाल हिमालय सीमा पार वाणिज्य संघको 25औं वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोहमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीनसँगको व्यापारमा नेपालले ठूलो घाटा बेहोरिरहेकोले त्यसलाई घटाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री भण्डारीले व्यापार घाटालाई कम गर्न नेपाली उत्पादनको निर्यात बढाउनु आवश्यक भएकोमा पनि जोड दिनुभयो। जडीबुटी, हस्तकला, कृषि उत्पादन, तयारी पोसाक जस्ता क्षेत्रमा विशेष जोड दिएर निर्यात बढाउनु आवश्यक भएको मन्त्री भण्डारीको भनाइ थियो। नेपाल सरकारले नेपाल चीन व्यापारलाई सहज बनाउन तातोपानी र रसुवागढी नाकाको स्तरोन्नति तथा पूर्वाधार विकासका लागि बजेट विनियोजन गरेको, चीनसँगको व्यापारलाई सहज बनाउन नेपाल चीन व्यापार सहजीकरण समिति गठन गरेको मन्त्री भण्डारीले उल्लेख गर्नुभयो। नेपाल र थाइल्याण्डको निजी क्षेत्रबीच संयुक्त वाणिज्य परिषद जेबीसी गठन गर्ने सहमति भएको छ। शुक्रबार बैंककमा नेपाल उद्योग वाणिज्य महासंघ र Thai Chamber of Commerce and Board of ट्रेडका अध्यक्ष बीच भएको बैठकमा संयुक्त वाणिज्य परिषद जेबीसी को गठन तथा प्रक्रिया अघि बढाउने सहमति भएको हो। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले दुई संस्थाहरूबीच संयुक्त व्यापार परिषद गठनको प्रस्ताव गर्नुभएको थियो। परिषदले निरन्तर संवाद, सहकार्य र व्यावसायिक अवसरहरूको खोजीको लागि समर्पित प्लेटफर्मको रूपमा काम गर्ने महासंघका अध्यक्ष ढकालले जानकारी दिनुभयो। अध्यक्ष ढकालले नेपालमा लगानी मैत्री वातावरण निर्माण, थाई लगानीको लागि आवश्यक थप सहजीकरणका लागि महासंघले पहल गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। सो अवसरमा बोल्दै Thai Chamber of Commerce Board of ट्रेडका अध्यक्ष सानन अंगु बोलकुलले महासंघका तर्फबाट व्यक्त धारणाप्रति आफूहरू सकारात्मक रहेको उल्लेख गर्दै आपसी सहकार्यका लागि बोर्ड अफ ट्रेड तयार रहेको बताउनुभयो। परम्परागत नेपाली खाना तथा आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित पोखरामा 20औं फेवा नववर्ष महोत्सव आयोजना हुने भएको छ। चैत 30 गतेदेखि वैशाख 1 गतेसम्म फेवा किनारको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव आयोजना गर्न लागि हो। महोत्सवमा निशुल्क प्रवेश व्यवस्था गरिएको होटल संघ नेपाल हानले जनाएको छ।
अब खेल समाचार रमेश टमट्टाबाट।
भएको छ। अवसर।
हङकङमा यही अप्रिल 9 देखि 23 तारिकसम्म सञ्चालन हुने अन्तर्राष्ट्रिय T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार प्रशिक्षणमा रहेका खेलाडीबाट अन्तिम 14 सदस्यीय टोलीको घोषणा गरेको हो। यस सिरिजमा आयोजक हङकङ सहित नेपाल, कतार र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। नेपालले 9 तारिकमा कतारसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। यस्तै नेपालले दोस्रो खेल अप्रिल 10मा कुवेत र तेस्रो तथा अन्तिम खेल अप्रिल 12मा हङकङसँग खेल्नेछ। लीग चरणको शीर्ष दुई टोलीबीच फाइनल हुनेछ। अन्तिममा दुई टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्। नेपाली टोलीमा खेलाडीहरू रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, लोकेश बम, बशीर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल, गुलसन झा, कुशल मल्ल र साहब आलम रहेका छन्। नेपालकी कराते स्टार एरिका गुरुङले अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा स्वर्ण पदक जितेकी छिन्। अस्ट्रेलियाको सिडनीमा शुक्रबारदेखि सुरु भएको च्याम्पियनसिपमा एरिकाले 68 केजी माथि तौल समूहमा स्वर्ण पदक जितेकी हुन्। एरिकाले सन् 2023मा 19औं एसियाली खेलकुद र गत वर्ष सम्पन्न एसियन कराते च्याम्पियनसिपमा रजत पदक प्राप्त गरेकी थिइन्। यस्तै अस्ट्रेलियन ओपनमा एरिकासँगै 5 खेलाडीले पदक जितेको नेपाल कराते महासंघले जनाएको छ। च्याम्पियनसिपमा नेपालबाट 5 खेलाडी सहित 9 जनाको सहभागिता रहेको थियो। 17औं संस्करणको शहीद भीमनारायण गोल्ड कपको उपाधि सप्तरीको नमबुद्ध फुटबल क्लबले जितेको छ। धनकुटाको तल्लो टुडी खेलमा शनिबार सम्पन्न फाइनल खेलमा उदयपुरको गाईघाट फुटबल क्लबलाई ट्राइबेकरमा 5-4 गोल अन्तरले हराउँदै नमबुद्ध च्याम्पियन भएको हो। निर्धारित समयको खेल 2-2 गोलको बराबरी भएपछि ट्राइबेकर मार्फत खेलाइएको थियो। उपाधिसँगै नमबुद्धले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ भने उपविजेता गाईघाटले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। नेपालमै पहिलो पटक हुन लागेको खोखो लीग प्रतियोगिताको तयारी पूरा भएको छ। आइतबारदेखि बर्दियाको ठाकुर बाबा नगरपालिकामा सुरु हुने खोखो लीग प्रतियोगितामा 5वटा टिमले प्रतिस्पर्धा गर्नेछन्। टिममा अन्तर्राष्ट्रिय 1, राष्ट्रिय 2, प्रदेश स्तरीय 3 र जिल्ला स्तरका 6 जना गरी 12 खेलाडी रहनेछन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा नेपाल भारतबीचको सम्बन्धलाई अझ व्यापक, विस्तृत र सुदृढ गर्दै लैजाने अठोट व्यक्त भएको बताउनु भएको छ। थाइल्याण्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक छैटौं शिखर सम्मेलनमा सहभागी भई स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले समकक्षीसँगको भेट निकै फलदायी भएको र आफू खुसी भएको बताउनुभयो। मोदीसँग पञ्चेश्वर आयोजना, व्यापार, दोधरा चाँदनीमा महाकालीबाट सिंचाई गर्ने लगायतका पारस्परिक सहयोगका विभिन्न क्षेत्रहरूमा छलफल भएको भन्दै उहाँले छिमेकमा केही समस्या देखिए संवादबाट समाधान गर्ने सहमति भएको बताउनुभयो।
हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ यसबाट।
प्रधानमन्त्री ओलीले नेपालले आयोजना गरेको सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउन नभ्याउने जानकारी दिँदै त्यस कार्यक्रममा भारतबाट उच्च स्तरको सहभागिता हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले थाइल्याण्डको पहिलो औपचारिक भ्रमणबाट नेपालमा लगानी र सहकार्य वृद्धिका सम्भावनाका ढोकाहरू खुलेको पनि बताउनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकले उठाएका विषयलाई सरकारले सकारात्मक रूपमा ग्रहण गरी सम्बोधन गर्ने बताउनुभयो।
आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभयो। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो न सरकार उहाँहरूको विरोधी हो। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त।
यसैबीच विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेर आन्दोलनरत शिक्षकहरूले आज बबरमहल नयाँ बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। बुधबारदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका शिक्षकहरूले चौथो दिन आज आधा घण्टा सुतेर प्रदर्शन गरेका हुन्। सरकारले वार्तामा बोलाए पनि अहिलेकै अवस्थामा वार्तामा नजाने भन्दै शिक्षक महासंघले प्रदर्शन गरिरहेको छ। यसबेला संसदको अधिवेशन अन्त्य भएकाले अध्यादेशबाट भए पनि ऐन बनाउन उनीहरूले माग गरेका छन्। अध्यादेश सम्भव नभए छिट्टै बर्खे अधिवेशन बोलाएर ऐन बनाउनु पर्ने या त विशेष अधिवेशन बोलाएर पनि आफूहरूको माग पूरा गर्नुपर्ने अडान शिक्षकहरूको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनबाट जनयात्रा कार्यक्रमको शुभारम्भ गरेको छ। पार्टीका उपसभापति, सांसद, केन्द्रीय सदस्य लगायतले भरतपुरमा घण्टी बजाएर जनयात्रा शुभारम्भ गरेका हुन्। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले सभापति रवि लामिछानेलाई राज्यले 5-7 वर्षदेखि नै लखेटिरहेको आरोप लगाउनुभयो। यसैबीच प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज र भोलि 2 दिन जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राख्ने भएको छ। आज शनिबार र भोलि पनि सार्वजनिक बिदा परेकाले पर्सि सोमबार मात्रै अदालतमा उपस्थित गराइने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले सुप्रिम सहकारीको मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने आदेश गरेसँगै प्रहरीले हिजो बेलुका काठमाडौँको हात्तीगौडामा रहेको घरबाट लामिछानेलाई पक्राउ गरी आज विमान मार्फत रूपन्देही पुर्याएको हो।
जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 9 पैंकमा केन्द्रबिन्दु बनाएर गैराती गएको 5.2 म्याग्निच्युड र 5.5 म्याग्निच्युडका दुईवटा भूकम्पका कारण 8 जना घाइते भएका छन्। अहिलेसम्म प्राप्त विवरण अनुसार भूकम्पका कारण रुकुम पश्चिममा 2 र जाजरकोटमा 6 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार जाजरकोट, रुकुम पश्चिम र कालीकोट जिल्लाका केही निजी घर तथा सरकारी भवनहरूमा सामान्य चिरा परेको छ। भवनहरू केही चर्किएका छन्। घाइते भएकाहरू बसिरहेका भवन संरचना भत्किएर भन्दा पनि भूकम्प आएको बेला आत्तिएर घरको छत वा अग्लो भागबाट हाम फाल्दा असावधानीपूर्वक घर बाहिर अत्तालिएर भाग्न खोज्दा घाइते भएका पनि प्राधिकरणले जनाएको छ।
हिजो दिउँसोपछि केही कम भएको काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रको वायु प्रदूषण आज फेरि बढेको छ। अस्ति खतरनाक तह पार गरेर हिजोदेखि केही घटेको प्रदूषण आज बेलुकी पखदेखि फेरि बढेको हो। अहिले काठमाडौँ उपत्यकामा हावाको गुणस्तर मापन सूचक AQI 220 भन्दा माथि छ। AQI 200 भन्दा माथि जानुलाई अति अस्वस्थ मानिन्छ। अहिले पनि काठमाडौँ उपत्यका वायु प्रदूषण उच्च रहेका संसारका ठूला सहरहरूको पहिलो नम्बरमा छ। वायु गुणस्तर मापन सूचक 200 भन्दा माथि रहेकाले अति सावधानी अपनाउनु पर्ने डाक्टरहरू बताउँछन्। एक हप्ता अघिदेखि नै बढिरहेको प्रदूषणका कारण अस्पतालमा बिरामीको संख्या बढेको अल्का अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर अहिस श्रेष्ठले बताउनुभयो।
विशेष गरेर श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। सँगसँगै छालाका समस्याहरू, नाक कान घाँटीका घाँटी खसखसाउने चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा पाक्ने यस्ता समस्याहरू अलिक बढी नै हामीले भेट्ने गरेका छौँ। छातीको सङ्क्रमणहरू लिएर आएका बिरामीहरू, केही बिरामीहरू आइसियुमा समेत राख्नु परेको अवस्था आइरहेको छ।
वायु प्रदूषणका कारण श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू धेरै देखिने गरेका छन्। यस्तै दूषित कणहरू फोक्सोबाट रगत हुँदै शरीरका अरू अङ्गमा समेत पुगेर जटिलता ल्याउने डाक्टर श्रेष्ठको भनाइ छ।
घातक कणहरू शरीरमा प्रवेश गर्छन्। नाकका रौँहरू हुन्छ नि, रौँहरूले पनि छेक्न सक्दैन कि। त्यसरी हामी यो श्वास प्रश्वासको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्छ अनि बिस्तारै त्यो फोक्सोमा गएर डिपोजिट हुन्छ। त्यसपछि फोक्सोका रोगहरू देखिन थाल्छन्, सङ्क्रमण हुन थाल्छन्, अरू रोगहरू हुन्छ। सँगसँगै त्यही चिजहरू भित्र रक्त प्रवाहमा गएर मुटुको जस्ता चिजहरूलाई पनि असर गर्न सक्छ। वायु प्रदूषणको कारणले गर्दाखेरि हृदयघात हुने सम्भावना पनि बढी हुन्छ भन्ने अध्ययनले देखाइरहेको छ।
वायु प्रदूषणले वृद्ध वृद्धा, बालबालिका, गर्भवती तथा सुत्केरीमा धेरै जोखिम छ। मुटु, मृगौला, श्वास प्रश्वास लगायतका दीर्घरोगी पनि उच्च जोखिममा रहन्छन्। अहिलेको जटिल समयमा सकेसम्म घरभित्र रहनु र निस्कनै पर्दा मास्क लगाउनु पर्ने छाती रोग विशेषज्ञ डाक्टर अहि श्रेष्ठले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड, तपाईँको आफ्नो साथ। सर्फ गर्नुस्, स्ट्रिम गर्नुस्, चलाउनु भिडियो। सजिलो अनलिमिटेडले जिन्दगी भयो छिटो।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415*2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले थाइल्याण्ड भ्रमणमा भारतीय प्रधानमन्त्री मोदीसँगको भेटले प्रधानमन्त्री ओली उत्साहित, शिक्षकहरूले आज सडकमा सुतेर विरोध जनाए, ऐन जारी गर्ने टुङ्गो नभई सरकारसँग वार्ता नगर्ने अडान, राष्ट्रिय स्वतन्त्र पार्टीको जनयात्रा सुरु, गैराती जाजरकोटमा गएको भूकम्पका कारण 8 जना घाइते, काठमाडौँसहित सहरी क्षेत्रको प्रदूषण फेरि बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आउँदो वैशाख 2 गतेदेखि नेपालमा अनलाइन व्यापार गर्नेहरूले व्यवसाय दर्तासँगै आफ्नै प्लेटफर्म बनाउनु पर्ने भएको छ। अनलाइन व्यापार नियमन सम्बन्धी कानून वैशाख 2 गतेदेखि लागू हुने भएकाले नियमानुसार अनलाइन व्यापारका लागि प्लेटफर्म आवश्यक पर्ने भएको हो। त्यस्ता प्लेटफर्ममा वेबसाइट, एप्लिकेसन वा अन्य कुनै प्रकारका अनलाइन प्रणाली पर्छन्। सामाजिक सञ्जाल मार्फत हुने व्यापारलाई कसरी नियमन गर्ने भन्नेबारे भने नियमावली बनेपछि मात्र स्पष्ट हुनेछ। आफ्नो प्लेटफर्म बनाएका व्यवसायीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बनाउने विद्युतीय व्यापार पोर्टलमा पनि सूचीकरण हुनुपर्नेछ। कानून लागू भएपछि अहिले जस्तो बिना दर्ता अनलाइन व्यापार चलाउन सम्भव हुँदैन। लघु उद्यमी वा घरेलु उद्यमीले अन्य विद्युतीय प्लेटफर्म प्रयोग गरी विद्युतीय व्यापार गर्न पाउनेछन्। विक्रेताले आफ्नो वस्तु तथा सेवा बिक्रीका लागि क्रेतासँग विद्युतीय वा लिखित करार गरेपछि त्यही अनुसार आपूर्ति गर्नुपर्ने व्यवस्था ऐनमा छ। यदि समयमा ढुवानी गर्न नसकेको वा प्रतिबद्धता अनुरूप सामान नपठाएमा वा त्रुटिपूर्ण सामान पठाएमा उपभोक्ताले त्यसलाई फिर्ता गर्न पाउनेछन्। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट चैत 3 गते प्रमाणित भएको विधेयक वैशाख 2 गतेदेखि नयाँ कानूनको रूपमा कार्यान्वयन हुने भएको छ। नेपालमा निकै फस्टाइसकेको अनलाइन व्यापारका नाममा ठगीका घटना समेत बढेपछि त्यसलाई नियमन गर्न सरकारले कानून बनाएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले व्यवसायीहरूले नेपालमै उत्पादित वस्तु निर्यात गरेर नाफा कमाउनु पर्ने बताउनु भएको छ। नेपाल हिमालयन सीमापार वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले विदेशबाट वस्तु आयात गरेर नाफा कमाउनेले नेपालमै कुनै न कुनै उद्योग कल कारखानामा लगानी गर्नुपर्ने बताउनुभयो। नेपालमा उत्पादित वस्तुको ब्रान्डिङ र लेबलिङ गरेर विश्व बजारमा निर्यात गरे मात्रै व्यवसाय र राज्य फस्टाउन सक्ने उहाँको भनाइ छ।
प्रविधिको प्रयोगसँगै डिजिटल वित्तीय कारोबारमा आकर्षण बढ्दै गएको छ। मोबाइल इन्टरनेटबाट हुने डिजिटल वित्तीय कारोबार सहज र सरल हुन्छ, तर यसको दुरुपयोगको जोखिम पनि उत्तिकै छ। सावधानी अपनाउन सकिएन भने डिजिटल वित्तीय कारोबारबाट ठगीमा पनि पर्न सकिन्छ। त्यसैले डिजिटल वित्तीय कारोबारमा तीन तहको सुरक्षाबारे बुझ्नुपर्छ। डिजिटल वित्तीय कारोबारमा तीन तहको सुरक्षाबारे थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
पहिलो तहको सुरक्षा हो तपाईलाई मात्रै थाहा हुने। यो भनेको तपाईलाई मात्रै थाहा हुने जानकारी हो। यसमा तपाईको पासवर्ड, पिन नम्बर वा गोप्य प्रश्नको उत्तर समावेश हुन्छ। यो तहको सुरक्षा मुख्य रूपमा तपाईको आफ्नै ज्ञान र सम्झनामा भर पर्छ। दोस्रो तहको सुरक्षा हो तपाईसँग मात्रै हुने। यो भनेको त्यस्ता वस्तु जो तपाईको पहुँचमा मात्रै हुन्छ, जस्तै तपाईको मोबाइल फोन, बैंक कार्ड वा सुरक्षा टोकन। तेस्रो तहको सुरक्षा हो तपाईको आफ्नै। यो भनेको तपाईको आफ्नै बायोमेट्रिक, जस्तै औँठा छाप, अनुहार या आँखाको स्क्यानिङ। त्यसैले डिजिटल वित्तीय कारोबार गर्दा आफैसँग भएका प्रमाणीकरणका विधिहरू अपनाऊ र आफूसँग भएका विवरणहरू अत्यन्तै गोप्य राखौँ।
हरेक वर्ष चैत शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइएको छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। आज अष्टमीको दिनलाई चैते दशैं र भोलि नवमीलाई रामनवमीका रूपमा मनाउने गरिएको छ। चैत नवरात्र समेत भनिने यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने, मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यसैबीच वर्षा र सहकालका देवताका रूपमा पूजिने सेतो मच्छिन्द्रनाथको रथ यात्रा आजदेखि सुरु भएको छ।
नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मिसन 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81, यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। डिस होम मिसन 81।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu. विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अहिलेसम्मकै व्यापक भन्सार शुल्क आजदेखि लागू भएको छ। अमेरिकाको नयाँ भन्सार शुल्क लागू भएसँगै व्यापार प्रमुख साझेदारहरूले दिन थालेको जवाफका कारण व्यापारिक तनाव बढेर विश्व अर्थतन्त्रलाई अस्तव्यस्त पार्न सक्ने अवस्था आएको बीबीसीले जनाएको छ। मेक्सिको र क्यानाडाका सामानहरू बाहेक सबैजसो अमेरिकी आयातमा 10% आधारभूत भन्सार शुल्क थपिएको छ। अप्रिल 9 अर्थात् आउँदो बुधबारदेखि युरोपेली संघ EU, Japan र चीन सहित झण्डै 60वटा देशले उच्च दरको सामना गर्नुपर्नेछ। आउँदो बुधबारदेखि चिनिया सामान अमेरिका प्रवेश गर्दा 24% भन्सार शुल्क लाग्नेछ भने त्यसको भोलिपल्टदेखि नै लागू हुने गरी चीनले पनि अमेरिकी सामानमा 34% कर घोषणा गरेको छ। EU व्यापार प्रमुख मारोस सेप्कोभिचले 20% करको दर सामना गर्ने EUले शान्त, सावधानीपूर्वक, चरणबद्ध, एकीकृत तरिकाले काम गर्ने भन्दै आफूहरू हात मादेर नबस्ने बताउनु भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको कर वृद्धिको जवाफमा चीनले पनि कर लगाएपछि अमेरिकी सेयर बजारमा उच्च गिरावट आएको छ। अमेरिकाका तीनवटै प्रमुख सेयर सूचकाङ्क 5% भन्दा बढीले घटेका छन्। यो हप्ता अमेरिकी सेयर बजारका लागि सन् 2020 पछिकै सबैभन्दा खराब हप्ता बनेको छ। अमेरिकासँगै युरोप र एसियाका सेयर बजारमा पनि अत्यधिक गिरावट आएको छ।
अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले हङकङमा हुने T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि 14 जना खेलाडीको नाम सार्वजनिक गरेको छ। श्रृङ्खलाका लागि क्यानले लोकेश बम, साहब आलम र बशीर अहमदलाई लामो समयपछि टोलीमा राखेको जनाएको छ। यस्तै नन्दन कुमार झा पहिलो पटक राष्ट्रिय टोलीमा पर्न सफल भएका छन्। यही चैत 27 गतेदेखि 31 गतेसम्म हुने श्रृङ्खलामा नेपाल र घरेलु टोली हङकङसहित कतार र कुवेतले सहभागिता जनाउनेछन्। नेपालले पहिलो दिन कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। खेलकै अर्को प्रसङ्गमा नेपाल सुपर लिग NSL फुटबलमा पोखरा थन्डर्सले काठमाडौँ रेजर्सलाई हराएको छ। दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा पोखरा थन्डर्सले काठमाडौँलाई 2-0 गोलले हरायो। यस्तै दोस्रो खेलमा अहिले धनगढी र ललितपुर बीच खेल भइरहेको छ। खेलको 21औं मिनट चल्दै गर्दा दुवै टोलीले गोल गरेका छैनन्। 7 टोली सहभागी प्रतियोगितामा चितवन एफसी लगातार दोस्रो जितसहित 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ।
अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा नेपालकी एरिका गुरुङले स्वर्ण पदक जितेकी छिन्। हिजोदेखि अस्ट्रेलियाको सिडनीमा भएको प्रतियोगितामा एरिकाले 68 केजी माथि तौल समूहमा स्वर्ण पदक जितेकी प्रशिक्षक कुशल श्रेष्ठले जानकारी दिए। यस्तै 67 केजी भन्दा तल सन्तोष श्रेष्ठ, 61 केजी मुनि सबिना श्रेष्ठ, 55 केजी मुनि पुष्पाका लामा र 50 केजी मुनि वर्ष बुढा मगरले काँस्य पदक प्राप्त गरेका छन्। प्रतियोगितामा सहभागी हुन नेपालबाट 5 जना खेलाडी सहित 9 जनाको टोली अस्ट्रेलियाको सिडनी गएको थियो।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्लीले चेन्नईलाई 184 रनको लक्ष्य दिएको छ। चेन्नईमा टस जितेर ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 183 रन बनायो। अहिले जवाफी ब्याटिङ गरिरहेको चेन्नईले ताजा अवस्थामा 6 ओभर 5 बलको खेल सकिँदा 3 विकेट गुमाएर 48 रन बनाएको छ। यस्तै आज बेलुका 8 बजे पन्जाबको मुल्लानपुरमा।